रोशनी मायाको उमा।
भाइ, यो लिनु त।
फेरि खाँदैछ होइन, दाउरा।
यो भएन क्या?
यो भएन क्या?
त्यहाँ नछेल्नु, उसले त त्यहाँ पछाडि क्यामेरा छ क्या।
सबै नजिक नजिक भएर चाहिँ यस्तै हुन्छ।
अलि यहाँ यो स्याउला माथि। भाइ, त्यो स्याउला सेलिङ त माथितिर।
रोशन भाइले कानमा तान्दा पनि त्यो जाँदैन।
यो भएको हो? यो भइसक्यो।
यो 8।
यो 8। यो 8, खै यो कति छ अङ्कल?
यहाँ लगा न। यहाँ झर्दैन क्या?
अड्केको भए त भइहाल्यो।
अड्केको भए त भइहाल्यो।
ए, यो पकड्नु त।
ठ्याक्कै 9 हो।
नानी गाडीमा? मगाने? चिया खाने धेरै आयो चिया?
अनि त्यो लेख्न छुटाउनु भएको छ क्या?
यहाँ यो पनि जोखौँ न।
यो पनि जोख्ने हो?
होइन, जोखेर अनुमानलाई।
अनुमानलाई?
सबै।
अनुमानलाई।
यहाँ पनि छ यो।
यसलाई मैले खेदेको त उहाँ।
अनुमानको लागि।
8 केजी राख्दा हुन्छ।
8 केजी राख।
यहाँ पनि, उहाँ पनि यस्तै।
होइन, अझै पिस।
ठ्याक्कै मिलाएर दुईटा दुईटा।
21 कति रे दाइ?
21।
21। यो साह्रो ठिक।
अब यहाँ 42 केजी पुर्याउने अनि सबै घरमा।
ल।
दुईटा। अलिक झारिसक्यो नि। कता झार्यो? यता झार्यो, हिजो झार्यो।
यहाँ छ नि त ठाउँ, यस्तो छ नि।
अभिषेक।
यो बोसोको भाग। 21 छ कि दुई दुईवटा गरेर हाल्नु कि एकैवटा पहिलो?
एकैवटा।
स्कुल जानुपर्छ नानी। जाऊ, अहिले भरे आउनुहोस्।
भयो।
अलिकति अलिकति ल बडो
अलिक
अलिक पर।
नदेखेको है यो त, यो देखेको।
अब हाम्रो त काम सिक्थ्यो नि है।
सिद्धि अब। ल ल।
कति लाने सुजना नि?
4 किलो बोक्नु।
बाजेलाई थाहा होला, बाजे कति?
ल, बाजेले यहाँ बाजेले के थाहा नि?
कति भन्नु?
तँ लाने बाजेले थाहा नि यहाँ छ।
1 किलो होला।
अँ, के छैन काम। 2 किलो, 2 किलो तौल्नु।
यहाँ ऊ कलेज हाल्ने नानीलाई।
2 किलो झ्यापै उठाउनु भन्छ तपाईँले पनि।
2 किलो उठा।
यहाँ के चिना लेखेको यही हो?
अँ, चिना 2 किलो।
2 किलो।
2 किलो फेरि 2 किलो दिनु भइहाल्छ, त्यो भइहाल्छ। मामालाई धेरै घाटा गर्नु
अँ, धेरै घाटा गर्नु हुँदैन।
अलि यता भन्छ।
5 किलो
खाने बिस्ने गरे उता हालिदिनु।
हिसाब
5 किलो, 5 किलो। 5 किलो गर्नु।
5 किलो जाउँ न, 5 किलो।
कुरा त सिरियसै आयो त।
यो पनि करेन्ट बनाउँछ भान्जा।
यो पनि करेन्ट बनाउनु है।
5 किलो।
नमिलाइ मिलाएर तपाईँहरूले।
भान्जा, त्यो 5 किलो र पार्नु न।
5 किलो यहाँ 6 किलोको छ त। मामा मान्छेलाई फेरि घाटा हुन्छ नि कहाँ।
5 किलो।
5 र 6 उस्तै उस्तै हो।
अस्ति चाहिँ 5 किलो भन्ने अनि त।
5 किलो जोख्दैन।
माइजू साबुन छ?
साबुन त्यहाँ फलेमा कता?
यो
फेरि च्याक्नाले फेरि पुलिस अर्काले जान्छ।
5 किलोमा
मी खुट्टा कुलाले।
यो धुनु पर्दैन अङ्कल कान त।
मी खुट्टा ल्याउनु त। त्यो मी खुट्टा पनि उठाउन नि।
खुट्टा खै त्यता छ नि।
भले स्यामा छिन इसो आरिन थो न।
यसै हुर्की पर्ने।
लु हुरो न। अनि यो
बाबु रस आमा लगाइदिनु। तेरो खुट्टा ल्यायो सुँगुरको त भने फेरि।
अलिअलि रस त हालिदिनु पर्छ।
यो ठुट्टा न एउटा।
समातेर। यी छेउछेउ राख्नु नि। यहाँ। अनि त्यो नानी के हतार खाना के हो न चिउरा तारो।
भातै खान्छन् के अब यो चाहिँ कति पर्छ?
होइन, मैले म अङ्कलहरूलाई भातै दिने। भात दिने के फेरि?
चिउरा।
ढोक्राउने काम
माथि बस्नु अनि
टाढो बनाऊ भन्थ्यो मलाई। के त मलाई चोरको क्या यस्तो खारेको मनपर्छ त्यसले पनि।
भिडियो चाहिँ खिचिराखिदिन्छु, बोल्नुहुन्छ उहाँले।
अनि नबोलिकन खिचेको?
पछि बोलेर गर्न मिलिहाल्छ।
ए
पछि फेरि बोलेर लाउनु मिल्छ।
हामी त गर्मीले जानु आँट्यो त आज।
जान्छ क्या, सर्दी जान्छ।
राम्रो राम्रो
कति दिनको घाम ए चिसो छ।
मलाई त हिजो चिसो लागेको छ र त्यो चारो ओसार्दा ओसार्दा कक्रिएर झन्डै मरेको। अनि तिम्रो बाजे अनि अघि बिहान पनि यता एकछिन यताउति गरेको कक्रिहाल्यो अनि त्यो आगो
जाडोमा चिसो लाएर राम्रो ग्यास बढेर झन्डै मऱ्यो।
अनि 10 बजेसम्म सिरोभित्र बस्नुपर्ने भयो त। अनि म चारो पानी गर्नुपर्छ। अनि के यत्रो अराबिएर खप्नु हो त खुट्टा।
यो तेलमा लाउँदा चाहिँ फेरि कचिलो खारिँदो रहेछ नि।
यता ऊ पानी मरिरहेको छ नि त।
अनि यता पानी सोचिन्छ नि त। अनि मैले त्यस्तो देखेर अनि दुईवटा कन्टीमा
राम राम यहाँ नले
यता पानी मर्छ नि, त्यता तेलमा छिटो हुन्छ क्या।
बुढीले आइडिया जान्दछ कि मोबाइल हेरेर?
मोबाइलमा देखेको मैले त। अनि दुईवटा कन्ती थापेर अनि साइली दिदीले आज कोपिला उडिहाल्यो घाँस काट्नु। आयो गरेर हिँड्ने नि न, त्यसलाई पनि भोब्र्याउनु मन थियो। अनि त्यहाँ घाँस लिएर आइज भरे भनिदिएँ कि। यता पानी मरेपछि धेरै छिटो हुन्छ। यहाँ हाल्दै गर्छस् लाला, म नआउने त्यहाँ घाम बोधेर। भुइँमा राख्न, त्यहाँ हात बल्छ। लगाइ त छैन, 10-12 किलो कति गएको छ। अलि हाल, अलिक थोरै हुन्छ, अलिक निकै पानी तार्नुपर्ने रहेछ। अनि त्यहाँ ल बस।